अदालतमा न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै सरकारी वकिलहरूद्वारा सर्वोच्चसहित देशभरका अदालतमा बहस पैरवी बहिष्कार, सरकारवादी मुद्दाको सुनवाई प्रभावित। भूकम्प पीडितलाई दोस्रो किस्ता बापत दिने 28 अर्ब रुपैयाँ निकासा भइसकेको अर्थमन्त्री महराको भनाई, कोष तथा नियन्त्रण कार्यालयमा प्रक्रिया अड्कियो। अमेरिकाका नयाँ राष्ट्रपति ट्रम्पको विरोध गर्दै विश्वभरका 600 बढी स्थानमा विशाल प्रदर्शन। र आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा मनाङ मर्स्याङदी र धरान फुटबल क्लब भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको विरोधमा महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका सरकारी वकिल र ट्रेड युनियनले आजदेखि सर्वोच्च अदालतसहित मुलुकभरका अदालत र न्यायाधिकरणमा बहस पैरवी बहिष्कार गरेका छन्। सरकारी वकिल तथा चारवटा ट्रेड युनियनले उच्च अदालतको न्यायाधीश नियुक्तिमा आफूहरूलाई भेदभाव गरिएको भन्दै निर्णय नसचिएसम्म कुनै पनि अड्डा अदालतमा बहस पैरवी नगर्ने घोषणा गरेका हुन्। सरकारी वकिलहरू आज इजलासमा नगएका कारण सरकारवादी मुद्दाको सुनवाई प्रभावित भएको छ। सरकारी वकिलहरूले सरकारवादी मुद्दाको पक्षमा बहस गर्ने गर्दछन्। महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले सरकारी वकिलमाथि भएको अन्याय विरुद्ध सबैजना सङ्गठित भएर अदालतलाई असहयोग गर्ने घोषणा गरे अनुसार विरोधमा उत्रिएको बताउनुभयो। उहाँले आफू अभिभावकीय भूमिका रहेकाले सरकारी वकिलहरूले गरेको आन्दोलनमा आफ्नो पनि समर्थन रहने बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महान्यायाधिवक्ता श्रेष्ठले भन्नुभयो, मैले चाहेर आन्दोलन हुने वा नचाहेर आन्दोलन नहुने भन्ने होइन, आफूहरूमाथि परेको अन्याय विरुद्ध उहाँहरू आन्दोलित हुनुभएको हो। निर्णय नसचिएसम्म अदालतलाई असहयोग गर्ने अभियान अन्तर्गत कुनै पनि अदालतमा बहस पैरवी नगर्ने सरकारी वकिलहरूले बताएका छन्।
अर्थ मन्त्रालयले भूकम्प पीडितलाई दोस्रो किस्ता अनुदान वितरण गर्न पुनर्निर्माण प्राधिकरणलाई 28 अर्ब रुपैयाँ निकासा गरिसकेको जनाएको छ। प्राधिकरणले दोस्रो किस्ता वितरणका लागि लामो समयदेखि रकम ताकेता गरे पनि नपाएको भन्ने गुनासो गरिरहेका बेला अर्थले आवश्यक रकम विनियोजन गरिसकेको जनाएको हो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले दोस्रो किस्ताको अनुदान रकम वितरणका लागि बजेट विनियोजन भइसकेको बताउनुभयो। रकम कोष तथा लेखा नियन्त्रण कार्यालयमा रोकिएको भन्दै मन्त्री महराले सो रकम केही दिनमा प्राधिकरणमा जाने बताउनु भएको छ। भूकम्प पीडितको अवस्थाप्रति सरकार निकै संवेदनशील रहेको भन्दै अर्थमन्त्री महराले राष्ट्रिय पुनर्निर्माणको कामलाई तीव्रता दिन बेरोजगार युवालाई पुनर्निर्माणमा लगाउने सम्बन्धी कार्यविधि बनाइरहेको बताउनुभयो। उहाँले पुनर्निर्माणको काममा ढिलाइ नहोस् भनेर मन्त्रालयगत समन्वय गर्न आफूले सरोकारवाला निकायलाई निर्देशन दिइसकेको पनि जानकारी दिनुभएको छ। उहाँले यो वर्ष साना तथा कृषिजन्य उद्योगबाट थप 10,000 रोजगारी सृजना गर्न लागि भन्दै युवा स्वरोजगार कोषको अवधारणालाई प्रभावकारी बनाउने दावी गर्नुभयो। प्रमाणपत्रका आधारमा ऋणको व्यवस्थाका लागि पनि बैंक तथा वित्तीय संस्थाहरूसँग छलफल भइरहेकाले केही दिनभित्रै प्रमाणपत्र राखेर ऋण पाउने व्यवस्था गरिने उहाँले दावी गर्नुभयो।
निजी आवास पुनर्निर्माणका लागि भक्तपुरमा आजबाट पहिलो किस्ता बापतको अनुदान रकम वितरण सुरु गरिएको छ। भूकम्प गएको 20 महिनापछि निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता गरी बैंक खाता खोलेका पीडितले पहिलो किस्ताको 50,000 रुपैयाँ अनुदान रकम पाउन लागेका हुन्। यसअघि अति प्रभावित 14 जिल्ला मध्येका भक्तपुरमा पहिलो किस्ता वितरण गर्न बाँकी थियो। भक्तपुरका भूकम्प प्रभावित 6वटै नगरपालिकाले तोकिएको बैंकहरूमा लाभग्राहीलाई अनुदान रकम वितरण गर्न लागेको जीविस भक्तपुरले जनाएको छ। पहिलो चरणमा 18,000 लाभग्राहीले राहत रकम प्राप्त गर्ने बताइएको छ। यसैबीच दोस्रो किस्ता बापतको अनुदान वितरणको रकम अर्थ मन्त्रालयले निकासा गरेको जानकारी आएकाले आफ्नो खातामा आए लगतै केही दिनमै लाभग्राहीलाई वितरणको प्रक्रिया सुरु गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले सो रकम कोष तथा लेखा नियन्त्रण कार्यालयमा निकासाको प्रक्रियामा रहेको र जतिसक्दो छिटो ल्याउने प्रयास भइरहेको जानकारी दिनुभयो।
दुई देशको बीचमा व्यापार र लगानी प्रवर्धन गर्ने उद्देश्यले नेपाल भारत बिजनेस फोरम गठन गरिएको छ। नयाँ दिल्ली स्थित होटलमा हिजो साँझ आयोजित एक कार्यक्रममा फोरमको घोषणा गरिएको हो। फोरम गठन गर्न आयोजित कार्यक्रममा पूर्व अर्थमन्त्री रामशरण महत, माओवादी केन्द्रका लीलामणि पोखरेल, नेकपा एमालेका सभासद कर्णबहादुर थापा र केही बैंकरहरूको उपस्थिति थियो। त्यसैगरी भारतका राजनीतिक दलका नेताहरूले पनि उपस्थिति जनाएका थिए। फोरममा रहने सदस्य बारे भने टुङ्गो नलागेको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। कार्यक्रममा भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहालले फोरम गठनका सम्बन्धमा पठाउनु भएको सन्देश पढेर सुनाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बर्दिया राष्ट्रिय निकुञ्ज स्थित पूर्व पश्चिम राजमार्गमा गैराती मोटरसाइकल चित्तलसँग ठोकिँदा एकजनाको मृत्यु भएको छ। मोटरसाइकलको ठक्करबाट चित्तलको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। कैलालीको टिकापुरबाट नेपालगञ्ज आउँदै गरेको से 3 प 1095 नम्बरको मोटरसाइकल चित्तलसँग ठोकिँदा अन्दाजी 35 वर्षीय विष्णुदत्त रावलको घटनास्थलमा मृत्यु भएको प्रहरी उपरीक्षक भरतबहादुर बोहराले बताउनुभयो। करिब 2 साता अघि सोही ठाउँमा बसको ठक्करबाट बाघको मृत्यु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध विश्वभर प्रदर्शन भएका छन्। विरोधको मुख्य कार्यक्रम अमेरिकाको वासिङटनमा भए पनि विश्वभरका 600 भन्दा बढी स्थानमा ट्रम्पको विरुद्धमा प्रदर्शन भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पको कार्यकालमा महिला तथा यौनजन्य हिंसा र असुरक्षा बढ्ने तथा महिला अधिकार समेत जोखिममा पर्न सक्ने भन्दै विश्व समुदायको ध्यानाकर्षणका लागि लाखौं मानिस प्रदर्शनमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वासिङटन डीसीमा गरिएको प्रदर्शनमा 5 लाख भन्दा बढीको उपस्थिति रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ट्रम्पको शपथ ग्रहण कार्यक्रममा भन्दा विरोध प्रदर्शनमा बढी मानिसको सहभागिता रहेको बताइएको छ। यस्तै सिकागोमा 1.5 लाख भन्दा बढी मानिस प्रदर्शनमा सहभागी भएका थिए। यसैबीच लन्डनमा ट्रम्प विरुद्ध भएको प्रदर्शनमा 80,000 देखि 1 लाखको उपस्थिति रहेको बताइएको छ। यसका साथै Australia, New Zealand, Netherland, Germany, Switzerland तथा एसियाली राष्ट्रमा पनि ट्रम्प विरुद्ध प्रदर्शन सुरु भएका छन्।
भारत ओडिसा स्थित रायगडामा रेल दुर्घटना हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको छ। जगदलपुरबाट भुवनेश्वरका लागि छुटेको हिराखण्ड एक्सप्रेस रेलको 8वटा डिब्बा लिकबाट उछिटिएर दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रायगडाबाट 24 किलोमिटरको दूरीमा रहेको विजयनगरको कुनेरी स्टेशन नजिकै सो रेल दुर्घटनामा परेको हो। दुर्घटनामा सयौं यात्रु घाइते भएका छन्। घटनास्थलमा अझै केही मानिस फसेको हुन सक्ने आशंकामा खोजी र उद्धार कार्य जारी राखिएको स्थानीय अधिकारीले बताएका छन्।
अब खेल प्रसङ्ग। आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङदी र धरान फुटबल क्लबबीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेपछि खेल सुरु हुनेछ। डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी बाई पाएर क्वार्टर फाइनल पुगेको हो भने धरान फुटबल क्लबले एपीएफलाई 1-0ले पाखा लगाएको हो। हिजो भएको खेलबाट आयोजक सहारा क्लब सेमिफाइनल प्रवेश गरेको छ। भारतको सिक्किम युनाइटेडलाई टाई ब्रेकरमा हराउँदै सहारा सेमिफाइनलमा पुगेको हो। 3 विदेशी सहित 12 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल पराजित भएको छ। स्वान्सी सिटीसँग लिभरपुल 3-2 गोल अन्तरले पराजित भएको हो। स्वान्सीसँग पराजित लिभरपुलको दोस्रो स्थान मोक्लने योजना विफल भएको छ। स्वान्सीका फर्नान्डो लोरेन्तेले 2 गोल गरे भने गिल्फी सिगर्डसनले 1 गोल फर्काए। लिभरपुलका रोबर्टो फर्मिनोले 2 गोल गरेका थिए। पछिल्लो खेलमा म्यान्चेस्टर सिटी टोटनह्यामसँग र म्यान्चेस्टर युनाइटेड स्टोक सिटीसँग बराबरीमा रोकिएका छन्। म्यान सिटीले टोटनह्यामसँग 2-2 गोलको बराबरी गर्यो भने म्यान युनाइटेडले 1-1 को बराबरी गरेको छ। म्यान सिटीसँग बराबरी गरेको टोटनह्याम 22 खेलबाट दोस्रो स्थानमा छ भने लिभरपुल तेस्रो स्थानमा छ। एक खेल कम खेलेको चेल्सी शीर्ष स्थानमा यथावत छ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। रियलको घरेलु मैदानमा भएको खेलमा मालागामाथि उसले 2-1 गोल अन्तरको जित दर्ता गरेको हो। रियलको जितका लागि सर्जियो रामोसले दुवै गोल गरेका हुन्। लगातार 40 अपराजित खेल खेलेको रियल पछिल्लो खेलमा सेभियासँग हार बेहोरेको थियो। लिग लिडर रियल मड्रिड 43 अङ्कसहित शीर्ष स्थानमा छ भने सेभिया दोस्रो, बार्सिलोना तेस्रो स्थानमा रहेको छ। लालिगाको पछिल्लो खेलमा ग्रानाडा स्पानियलसँग 3-1 गोल अन्तरले पराजित भएको छ भने भ्यालेन्सियाले भिल्लारियललाई 2-0 को अन्तरले पराजित गरेको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। उच्च अदालतमा न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै सरकारी वकिलहरूद्वारा सर्वोच्च सहित देशभरका अदालतमा बहस पैरवी बहिष्कार, सरकारवादी मुद्दाको सुनवाई प्रभावित। भूकम्प पीडितलाई दोस्रो किस्ता बापत दिने 28 अर्ब रुपैयाँ निकासा भइसकेको अर्थमन्त्री महराको भनाई, कोष तथा नियन्त्रण कार्यालयमा प्रक्रिया अड्कियो। अमेरिकाका नयाँ राष्ट्रपति ट्रम्पको विरोध गर्दै विश्वभरका 600 बढी स्थानमा विशाल प्रदर्शन। र आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा मनाङ मर्स्याङदी र धरान फुटबल क्लब भिड्दै।
हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन यसलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।